अगुवाजनहरू अनि विश्वासी दाजुभाइ दिदीबहिनी सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा मेरो जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। अनि आज चाहिँ यस्तो एकदमै यस्तो मौका पाएको छ, परमेश्वरले यो योजना ल्याउनु भएको छ तपाईँ र मेरो लागि है। म त एकदमै गौरव लागेको छु, एकदमै खुसी भएको छु। अनि परमेश्वरले पनि मलाई एकदमै अनि छुनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। हिजो त म अर्कै ठाउँमा गएको थियो है, अनि गएको थियो। अनि त्यहाँ नि हामी थोरै समय हामीले त सेवा पायो, हामीलाई त सबै कुरा नै पवित्र आत्माले मिलाउनु भयो। अनि भिरको बाटो डर लाग्थ्यो मलाई, भिरको बाटो पनि। अनि परमेश्वरले मलाई समयमै ल्याउनु भयो है। अँधेरोमा पऱ्यो भने यो भिरको बाटोमा कति डर लाग्छ होला भन्दै थियो आउँदाखेरिमा। अनि मुगलिङको भिरतिर मलाई डर लाग्छ है रातिर। अनि बेलामै प्रभुले ल्याउनु भयो, यो प्रभुको इच्छा हो भनेर मलाई त्यस्तो आशिष लाग्यो। परमेश्वरलाई धन्यवाद होस्। अनि आज चाहिँ अनि यहाँ अनि पास्टर बाबुहरूसँग अनि उहाँहरू मेरो घरमा आउनुभयो। अनि उहाँहरूले प्रार्थना गरिदिनु भएदेखिको मलाई छुट्टै आशिष भइरहेको छ, खुसी भइरहेको छ, उत्साह भइरहेको छ। किनभने म त 3-4 वर्ष भयो अनि एकदमै बिरामी र अनि दुःखले मलाई एकदमै दबाएर म धेरै निराश थियो, धेरै मेरो मनहरू गलेको थियो। अनि फेरि मेरो उमेर पनि ठुलो अब धेरै भयो, भएपछि मैले चाहिँ सेवाकाई गर्दैन, अब म यसरी नै अब म बाहिर बाहिरै हुन्छु केटाकेटीसँग। अब म चाहिँ एउटा बजेको रूपमा, एउटा आमाको रूपमा मात्रै म हुन्छु भनेर मैले मेरो मनमा त्यस्तोहरू सोच्थ्यो। अनि जुन जुन छोराछोरीसँग हुन्छ म अनि त्यसरी नै हिँड्नुपर्ने होला, मेरो यो बुढेसकालको एकल जीवन चाहिँ अब यस्तै होला, मैले जति गर्नु चाहिँ प्रभुको काम मैले जाने नजाने गर्यो, अब त होइन होला भनेर मैले त्यस्तो सोच्थ्यो है, सोच्थ्यो। अनि मेरो केटीले पनि अब तपाईँले नगर्नु, तपाईँ अब बुढी मान्छे भयो, हिँड्नु सक्दैन, अनि तपाईँको अनि उमेर पनि गयो, अब तपाईँले सक्दैन भनिरहन्थ्यो। अनि अस्ति कान्छी छोरीले चाहिँ उनीहरूको चर्चमा 3 महिना तालिम भएको, हाम्रो ज्वाइँहरूले सिकाउने अनि तालिम भइरहेको थियो। त्यो तालिममा आउनु आमा बाहिरबाट एकदम ठुलो ठुलो वक्ताहरू आउनु भएको छ, एकदमै राम्रो वक्ताहरू आउनु भएको छ भन्दै थियो। 3 महिना पनि भरि मेरो यहाँ आफ्नै गाउँमा घरमा काम पऱ्यो, अनि म त जानु पाइनँ। अनि परमेश्वरको इच्छा भए हाम्रो यहाँ पनि ल्याउनुहुन्छ परमेश्वरले भनेर म त्यस्तै भनिरहेको थिएँ है। प्रभुले यसरी ल्याउनु भयो। अनि कुनै सहरमा पनि हामी जानु पर्दैन, परमेश्वरले चाहिँ हाम्रै ठाउँमा हामीलाई परमेश्वरको जनहरूलाई यसरी ल्याउनु भयो। परमेश्वरलाई एकदमै धन्यवाद छ। यसरी हाम्रो लागि अनि आउनुहुने परमेश्वरको जनलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भनेर हामी भन्दछौँ। अनि म चाहिँ अब मैले प्रार्थना चाहिँ गरिरहेको थियो, प्रभु साँच्ची नै मलाई चाहिँ मेरो खुट्टाहरू दुख्छ धेरै है, मैले मेरो खुट्टा चाहिँ हरिणको खुट्टा जस्तो बनाउनुहोस् प्रभु, किनभने मेरो विश्वासीहरूलाई भेट्नु जानु छ, मलाई धेरै मैले पुग्नुपर्ने छ, उहाँले धेरै बोलाइरहनु भएको छ। अनि म यसरी निराश होइन, अनि म चाहिँ एकदमै मेरो विश्वासीहरूसँग गएर उहाँहरूलाई म उत्साह दिनु छ भनेर म प्रार्थना गरिरहेको छु है। अनि माथि भजेकतिर जानुपर्ने, त्यता धेरै बोलाइरहनु भएको छ। म चाहिँ आफै सन्चो नहुने अनि आफै कमजोरी मन भएर अनि मलाई चाहिँ त्यसो भएर म थमिरहेको जसरी बसेको छु। परमेश्वरलाई धन्यवाद होस्। अनि आजको अनि उहाँ पास्टरहरूले प्रार्थना गरिदिनु भयो, उत्साह गर्नुभयो, अनि आगमवाणी बोल्नुभयो, मेरो जीवनबाट अझै पनि प्रभु काम हुने रहेछ भनेर, प्रभुले मलाई चलाउनु हुने रहेछ भनेर मलाई धेरै उत्साह भएको छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो चाहिँ अहिले त्यो माथि चैनपुरमा धेरै विश्वासीहरू छ है। अनि पहिला हामीले प्रार्थना गरेर त्यहाँ सुसमाचार सुनाउँदाखेरि मैले चाहिँ उत्पत्तिको पुस्तकबाट अलिकति सुनाएँ है, उहाँहरूलाई अलिकति सुनायो, किनभने सृष्टिको बारेमा बोल्दा मात्रै अलिकति बुझ्दा यिनीहरूले भनेर त्यति सुनाएको ठाउँमा अहिले त 6-7वटा छोरी मण्डली भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँले बोलाइरहनु भएको छ। अनि मलाई पनि आज एकदमै त्यो ठाउँमा जान्छु भन्ने उत्साहहरू भएको छ। अनि मेरो लागि फेरि पनि प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ मेरो घरको वरिपरि चाहिँ एकदमै नेवारहरू छ है, एकदमै त्यो धेरै पूजा गर्ने पार्टी चाहिँ मेरो वरिपरि परेको छ। अहिले तलको बजार घरहरू आएर जम्मै त्यहाँ अनि पूजा गर्नेहरू बसेको छ। बिहान बिहानै फुल चोर्दै हिँड्ने है, अर्काको बारी बारी कता कता पाउँछ। अनि त्यसो गरेर हिँड्ने दिदीबहिनी मात्रै छ। त्यति मात्रै नभएर फेरि उनीहरूले फेरि मेरो घरमा एकदम घटना घटेको देख्यो है।
घटना घटेको देखेपछि के भन्छ उनीहरूले, मर्नु नपरेको हुन्छ त, मर्नु पर्दो रहेछ भनेर। अस्ति पनि एउटा बहिनीले त्यस्तो वचन लाएको छ है। म चाहिँ तिमीसँग चाहिँ म एक दिन बसेरै छलफल गर्छु। हामी चाहिँ एकचोटि मर्ने हो, हामी चाहिँ अब शरीर मरे पनि हाम्रो आत्मा चाहिँ हाम्रो अनि युग युगसम्म रहने परमेश्वर हामीले पाएको छ भन्ने कुराहरू चाहिँ उहाँलाई सम्झाउनु पर्ला भन्ने। उहाँले चाहिँ हामीले बौलाएर आएको मान्छेहरूलाई प्रार्थना गरेर निको भएको देख्नु भएको छ है। एकदमै गाउँले उठेर अनि ल्याएर आएको बिरामीहरू प्रार्थना गर्दै अनि राम्रो भएर जानुभएको, अहिले उनीहरूको अगाडि हिँडेको कुराहरू देख्नु भएको छ, प्रभुको काम देख्नु भएको छ। तर हाम्रो त्यो केही घटना देखेपछि चाहिँ हामीलाई मुखैमा त्यसरी भन्छ है। त्यस कारणले त्यो मेरो वरिपरि भएको आत्माहरूको लागि तपाईँहरूले नि प्रार्थना गर्दैन, किनभने उनीहरू त अनि अलिअलि कमाउने के के भएपछि झन् धेरै धेरै पूजा गर्ने त्यस्तो भइरहेको छ। अनि मैले चाहिँ दुईवटा छिमेकी गाउँको लागि प्रार्थना गर्दैछु, यता थापा गाउँको लागि अनि यतापट्टि बगले गाउँको लागि प्रार्थना गर्दैछु। अनि मैले प्रार्थना गरेको आत्माहरूले परमेश्वरलाई चिन्न सकोस् भनेर। उहाँहरू धनी छ, सुन चाँदी छ, लाख लाख पैसाहरू ब्याङ्कमा छ, तर प्रभुको निम्ति आधी पैसा पनि छैन आजसम्म है। अनि पछि उनीहरूले पनि प्रभुलाई पाउन सकोस् भन्न चाहन्छु। हुन्छ, धन्यवाद। मैले चाहिँ यही भनिरहेको छु। परमेश्वरलाई धन्यवाद हो, धेरै आशिष भएको छु। प्रभुलाई धन्यवाद। जय मसीह।